नमस्कार दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। 2/3 बहुमत प्राप्त गरेको सरकार छ, यसले सरकारलाई झन बलियो बनाएको छ। यो सरकारको 6 महिनाको कार्यकाल पनि सकिसकेको अवस्थामा निकै उपलब्धि हासिल गरेको स्वयं सरकार नै बताउँदै आइरहेको छ। यद्यपि सोचे जति राम्रो काम नगरेको भन्दै आन्तरिक रूपमै आलोचना भइरहँदा नेपालको अर्थतन्त्र, परराष्ट्र नीति, सरकारमाथि उठिरहेका प्रश्न यी लगायतका विषयमा छलफल गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष एवं पूर्व अर्थ तथा परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनी। स्वागत छ कार्यक्रममा।
धन्यवाद निमाजी।
परराष्ट्रविदका रूपमा पनि चिन्नुहुन्छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। पछिल्लो समय नेपालको परराष्ट्र नीतिलाई कसरी हेर्न सकिन्छ, नजिकैबाट कसरी निहाल्न सकिन्छ?
अब सुरु सुरुमा ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि त दुइटै देशको रिलेसनसिप भारत चिनसित एउटा समझदारीको राम्रै भयो गर्न खोजे जस्तो लागेको थियो। तर बिमस्टेक सम्मेलनमा उहाँको जुन व्यवहार देखियो, दुई दिन अगाडि एउटा कुरा भन्ने, दुई दिन पछाडि अरू कुरा भन्ने, यो हाम्रो देशभित्र उहाँको कार्यकर्ताहरूसितलाई गर्ने व्यवहार नि
सायद संयुक्त सैन्य अभ्यासलाई जोड्न खोज्नु भयो होला होइन यहाँले?
हो, त्यही हो, त्यो पक्कै त्यही हो, पक्कै त्यही हो। दुई दिन अगाडि उहाँले हुन्छ भन्नुभयो अघि, दुई दिन पछाडि कहाँ हुँदैन भनेर भन्नुभयो। त्यसो दुई दिन अगाडि उहाँले के विचारले हुन्छ भन्नुभयो त्यसपछि त्यो त चाहियो नि, जनतालाई भन्नु पऱ्यो नि त। किन भने त प्रति काउन्टर टेरोरिजम र तपाईँको चाहिँ विपद व्यवस्थापनमा गर्ने भनेर दुई दिन अगाडि उहाँले हुन्छ भन्नुभयो। यदि त्यही नै थियो भनेर भनेदेखि दुई दिन पछाडि हुँदैन किनभने
कुरा त राष्ट्र स्वाभिमानको उठ्यो भनेर भनिएको छ नि।
राष्ट्रिय स्वाभिमान हो त्यो दुई दिन अगाडि संसदमा भन्दाखेरि उहाँको राष्ट्रिय स्वाभिमान कहाँ गएको थियो त्यो बेला? त्यो चाहिँ हावा खान गएको थियो, कता गएको थियो, कुन ठाउँमा पुगेको थियो त्यो बेला? दुई दिन पछाडि चाहिँ फेरि के भयो? मैले भन्नु खोजेँ यो परराष्ट्र नीतिमा यस्तो फ्लिपफ्लप भन्छ नि, यस्तो चाहिँ तपाईँको आफ्नो कार्यकर्तासित गरे व्यवहार जस्तो अथवा प्रतिपक्षसित नेपालभित्रको राजनीतिमा गरे व्यवहार जस्तो, यो चाहिँ साह्रै तपाईँको चाहिँ कमजोर परराष्ट्र नीति हो। र यसमा परराष्ट्र मन्त्रीको पनि कुनै मैले त देखेको छैन, औचित्य देखेको छैन कि परराष्ट्र मन्त्री पनि उहाँ कुनै सिनमै हुनुहुन्न भने मतलब देशै कसले चलाइराखेको छ वास्तवमा? कुनै यहाँ मन्त्रालयहरूको कुनै महत्त्व छ भन्ने चाहिँ देखिन लागेको छ। त्यसैले यसले यस्तो तरिकाले यस्तो प्रवृत्तिले सानो र ठुलो देशको सम्बन्धमा चाहिँ सानो देशलाई ठुलो घाटा हुन्छ तपाईँको, मैले बुझेँ त्यही हो।
र जसरी यहाँले कुरा गर्नुभयो परराष्ट्र नीतिका कुराहरू उठाइरहँदाखेरि पछिल्लो समय त स्वयं सरकारमै रहनुभएका व्यक्तिहरूले या कुरा गर्दाखेरि पछिल्लो समय परराष्ट्र नीति निकै राम्रो भइरहेको छ, सुदृढ भइरहेको छ भनेर यद्यपि प्रधानमन्त्री स्वयंले पनि भनिरहनु भएको छ, अमेरिकामा अन्तर्वार्ता दिइरहनु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब प्रधानमन्त्रीले भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, उहाँले त्यो पदमा बस्नु भएको छ, तर हामीले उहाँको हाम्रो यो प्रश्नको जवाब दिनु पऱ्यो नि त, जवाब दिनु पऱ्यो नि उहाँले कि परराष्ट्र नीति भने उहाँको व्यक्तिगत खेलौना हो। आज एउटा दिमागमा ठ्याक्कै एउटा कुरो आएको, एउटा कुरो भनिदिने, भोलि अर्को कुरो भनिदिने। मेरो प्रश्न यही छ, संसदमा दुई दिन अगाडि उहाँले हामी सैनिक अभ्यासमा जान लाग्यो होइन, हामी काउन्टर टेरोरिजम र विपद व्यवस्थापन सम्बन्धी अभ्यासमा जान लाग्यो भनेर उहाँले सांसदहरूलाई भन्नुभयो र सांसदलाई कतिलाई चाहिँ उहाँले अझ जोक पनि गर्नुभयो, उखान टोका पनि जोड्नुभयो, यति पनि नबुझ्ने भनेर। अनि दुई दिनपछि चाहिँ फेरि के भयो त? फेरि उहाँको दिमाग के भयो त? फेरि जवाब दिनु पऱ्यो नि त। यसरी परराष्ट्र नीतिलाई उहाँको व्यक्तिगत भूमिमा चल्न सक्छ? त्यो परराष्ट्र मन्त्रालयको दृष्टिकोण के हो त?
लिखित कुरै आएन भनेर यहाँले विभिन्न आर्टिकलमा पनि लेख्नु भएको छ नि यही कुरालाई लिएर।
मैले भनेको छु यो चाहिँ के भने this is a big mistake. ठुलो र सानो देशको बिचमा यस्तो मिस्टेक गर्नु हुँदैन। हेर्नुहोस्, मूर्खतापूर्ण मिस्टेक हो यो। हगि स्वाभिमान, देशको स्वाभिमान र आफ्नो आफ्नो स्वार्थको लागि अड्ने कुरा आफ्नो ठाउँमा छ। उहाँले भारतले बन्द गर्दाखेरि, नेपाललाई नाकाबन्दी गर्दाखेरि त्यो बेला जनताले साथ दिएको थियो, हामीले साथ दिएका थियौँ, लेखेर बोलेर हरेक कुरामा उहाँलाई साथ दिएको थियो। तर आज जुन किसिमको उहाँको गतिविधि देखिँदै सरकारमा गएपछिको यो चाहिँ तपाईँको उचित भएन, नेपालको हितको विपरीत छ र उहाँको परराष्ट्र नीतिलाई उहाँले परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री सबैको कुनै महत्त्वै छैन, उहाँको खेलाउन भयो।
दुई तिहाईको सरकारको कुरा गर्दा गर्दै एकातिर दम्भको कुरा पनि आइरहेको छ नि, के साँच्चै दम्भ हो?
दुई तिहाई भने दम्ब भने यही हो, हिजो मैले जे बोलेको थिएँ हिजो सकियो, अब आज बोलेकै कुरा ठिक छ। देशको आन्तरिक कुरामा त उहाँले जताले मान्छेलाई सघाउनु पनि सक्नुहोला, तर दुईवटा देशसितको ठुल्ठुला राष्ट्रसितको सम्बन्धमा यस्तो केटाकेटी व्यवहार यो राष्ट्रको हितमा छैन।
73औं महासभालाई सम्बोधन गर्दै गर्दाखेरि प्रधानमन्त्रीले परराष्ट्र नीतिका कुराहरू, त्यसै गरेर सरकारको एजेन्डाका कुराहरू विश्वलाई जानकारी गराए भनेर भन्दै गर्दाखेरि द्विपक्षीय सम्बन्धका कुरा, जस्तो प्रधानमन्त्रीसँग 1 to 1 भेट भनौँ होइन, क्यानाडासँग बेलायती प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ, यसले नेपाललाई चिनायो भनेर पनि भन्दै गर्दाखेरि
ठिकै छ, नेपाललाई हेर्नुहोस्, यो कुनै ठिक छ गरेकोमा मेरो कुनै आपत्ति छैन, राम्रै कुरा हो। नेपाललाई चिनाउने भन्दा हरेक प्रधानमन्त्री जान्छन्। तपाईँले अरू प्रधानमन्त्री गएको बेलामा पनि हेर्नुहोस्, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि म पनि परराष्ट्र मन्त्री, त्यो बेलामा पनि थुप्रै देशका परराष्ट्र मन्त्रीहरूलाई भेट्या हो। यो त यो नर्मल प्रक्रिया हो के यसले चिनायो भनेर यो अहिले उहाँले पहिले चिनायो होइन। यो त यो संयुक्त राष्ट्र सुन्नुहोस्, 1 to 1 भेटै भएको छ, 1 to 1 भेटै हुन्छ।
1 to 1 भेट त पछिल्लो गरे भनेर भन्नुभएको छ नि।
तपाईँ अरू देशहरूको हेर्नु, अरू गएका मन्त्रीहरूको हेर्नुहोस् न, परराष्ट्र मन्त्रीहरू के प्रधानमन्त्रीहरूको विगतका हेर्नुहोस् न। मै जाँदाखेरि पाकिस्तानको प्रधानमन्त्री चाहिँ 1 to 1 भेट भएको थियो शेरबहादुरजीको, अरूसित स्विजरल्यान्डसित 1 to 1 भेट भएको थियो। त्यसपछि अरू प्रधानमन्त्रीहरू पनि भेट भएको छ। त्यसैले यो कुनै सामान्य कुरो हो, यद्यपि भेट हुनु राम्रो हो, त्यो स्वाभाविकै हो, किन संयुक्त राष्ट्रसङ्घ त हामी सबैको संस्था हो, सबै राष्ट्रहरूको संस्था हो, साझा संस्था हो। त्यो बेलामा त अझ भेट गर्नु त राम्रैको हो। अझ हाम्रा छिमेकीहरूको देशको नेताहरूसित उहाँहरू त जानुभएको छैन, मलाई लाग्छ मोदी पनि गएको छैनन्, सी पनि गएको छैनन्। उनीहरू तैपनि जो आएका छन् उनीहरूसित राम्रोसित कुरा गर्नु त्यो त एउटा कर्टसी पनि हो, गर्नु पनि पर्छ, गरेको भए राम्रो पनि हो। तर मैले जुन कुरा भनिरहेको छु परराष्ट्र नीतिको जुन जसरी उहाँले ह्यान्डल गर्नुभएको छ त्यो नेपालको हितमा छैन।
अन्तर्वार्तामा कुरा गर्दाखेरि दिगम्बर झाका कुराहरू लगायतका कुरा उहाँले पनि बोल्नु भएको छ होइन, यहाँले पनि त्यो कुरामा प्रश्न उठाइराख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ, कसरी?
होइन, यो त उहाँले भ्रष्टाचारलाई म यो इस्युलाई मैले सिरियसली ल्याएको छु तपाईँको, मैले पनि यसलाई सूक्ष्म तरिकाले हेरेको छु र प्रधानमन्त्रीले आजै मात्रै मैले बिहान तपाईँको आउने अगाडि उहाँको अन्तर्वार्ता मैले सुनेको थिएँ। सुनेपछि उहाँले ठाडै झुटो बोल्नु भएको छ नेपाली जनतालाई, ठाडै झुटो बोल्नु भएको छ।
जस्तै
किनभने उहाँले हेर्नुहोस्, यो व्यक्तिसित मेरो मतलब छैन है, प्रक्रियासितको मतलब हो, जुन तरिकाले शासन चलेको छ त्योसितको मतलब हो। पहिले नेपाल टेलिकममा झाजीलाई आरोप लगाइयो, आरोप लगाएर उहाँलाई यही सरकारले उहाँकै प्रियपात्र सञ्चार मन्त्री को हुनुहुन्छ, प्रियपात्र भन्ने सुनेको छु, उहाँको प्रियपात्रले चाहिँ आरोप लगाएर तपाईँको चाहिँ के भने
गोकुल बास्कोटालाई इङ्गित गर्न खोज्नु भएको हो,
त्यही हो उहाँको बास्कोटा, तपाईँको चाहिँ उहाँलाई चाहिँ के भने यो मान्छेको बारेमा चाहिँ छानबिन गर्नुपर्छ भनेर छानबिन गराइयो। छानबिन गरेर यो कारणले यो मान्छे दोषी छ भनेर प्रतिवेदन आयो। त्यो प्रतिवेदन उहाँले लुकाउनु भएको छ। प्रतिवेदन आयो, त्यो प्रतिवेदन आइसकेपछि अब तिमीले चाहिँ नीतिगत कुनै निर्णय नगर्नु, यो प्रतिवेदन आएको हुनाले प्रशासनिक निर्णय बाहेक नीतिगत निर्णय नगर्नु भनेर चिठी लेखेर पठाए, उहाँकै सञ्चार मन्त्री चिठी लेखेर पठाए। 4 महिनासम्म त्यो झाजी चाहिँलाई काम गर्न दिएन, उहाँलाई एउटा लिम्बोमा राखे। लिम्बोमा राखिसकेपछि अनि सबै कर्मचारीलाई निकाल्दाखेरि उनलाई पनि निकाले। निकालिसकेपछि उनी अदालत गए। अदालत गइसके अदालतले फैसला गरेको छैन। प्रधानमन्त्रीले के भन्नुभयो भने दिगम्बर झाको बारेमा त अदालतले फैसला गरेर उसलाई सफाइ दिइसक्यो। सरासर झुट, 100% झुट। प्राइम मिनिस्टर भएको मान्छेले, देशको प्रधानमन्त्रीले जानी जानिकन त्यस्तो झुट कुरो बोल्न पाइँदैन जनतासित। के नेपाली जनता सबै मूर्ख हुन्? अदालतले के भनेको छ भने त्यो पनि प्रोभिजनल, अन्तरिम आदेश दिन पर्ने कि नपर्ने भनेर छलफल गर्ने भनेर 3 दिनको टाइम दिएछ उहाँले। त्यही नै हो त के अदालतले चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ सफाइ दिए त्यही हो त। यो कुन कानुनले भन्छ, कुन बुद्धिले भन्छ, कुन क्षमताले भन्छ? त्यो हुने बित्तिकै दिगम्बर झाले मुद्दा आफैले फिर्ता लिए। फिर्ता लिएपछि उनले फिर्ता लिइसकेपछि अनि फेरि त्यही दिगम्बर झाजीलाई अनि फेरि त्यहाँ ल्याउनुको मतलब लेनदेन भएन यसमा। म चुनौती दिन्छु अहिलेको हाम्रो प्रधानमन्त्रीलाई, उहाँले झुटो बोल्नुभयो नेपाली जनतासित। दोस्रो कुरो उहाँले के गर्नुभयो भनेर भने यदि उहाँमा हिम्मत भएदेखि, मोरल करेज भएदेखि, नैतिक साहस छ भने उहाँले उहाँको मन्त्रालयले त्यो के के दोष लगाएको थियो त झाजीलाई, त्यो रिपोर्ट जनताको सामु पेश गर्नुहोस्, हामी हेर्न चाहन्छौँ। तपाईँ दुई तिहाई भयो भन्दैमा जनताको मतले जानुभयो, जनताप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन? संसदीय समितिमा पेश गर्नुहोस्। त्यो उहाँहरू पेश गर्नु न थाहा छ, किनभने के के आरोप लगाएको छ भन्ने नेपाल हामीले पनि बुझेको छ। भने हुनाले के भने यो त खालि आरोप लगाउने, आरोप लगाउने, तर्साउने, तर्साइसकेपछि अनि त्यसपछि चाहिँ फेरि ल त ल अब के गर्छस् त, अब लेनदेन भएन। यो मेरो चार्ज हो तपाईँको, प्रकृतिले देखाउँछ त्यस्तो। र आज जुन प्रधानमन्त्रीले भन्नुभएको छ झुटो बोल्नु भएको छ। जनतालाई त्यसरी नेपाली जनताको सामुमा ठाडो झुटो बोल्न पाइँदैन त्यसरी।
र गेजुवाको कुरामा पनि यहाँले कुरा उठाउँदै आउनु भएको छ, यसमा पनि
गेजुवाको कुरामा हेर्नुहोस्, यसको गेजुवाको कुरामा के छ भने यो यसका दुई तिनवटा प्रश्नहरू छन्। दुई तिनवटा प्रश्नहरू जुन म वर्षा मान्छेलाई पुन्जीलाई म भन्न चाहन्छु। हुन त पुन्जीको पनि मैले एउटा अखबारमा पढेको थिएँ, प्रधानमन्त्रीको इच्छाले गर्दाखेरि भयो भनेर। यहाँ प्रधानमन्त्रीको इच्छा नभए केही पनि नहुन्छ जस्तो कि मन्त्रीहरू खालि एउटा त्यो पपेट भन्छ नि,
श्वेतपत्र जारी गर्दै 15 वर्षमा 10,000 मेगावाट विद्युत जारी।
बुझेँ। त्यो यो श्वेतपत्र त उहाँको प्रचण्डजीले पनि श्वेतपत्र जारी गर्नुभएको थियो। यो श्वेतपत्र त कति आछन् कति आछन्, हरेक मन्त्रीले श्वेतपत्र जारी गर्छन्, त्यो चाहिँ हावा भइसक्यो, श्वेतपत्र होइन झुटा पत्र भइसकेको छ त्यो। मुख्य कुरो यो गेजुवाको बारेमा तपाईँले सोधिहाल्नुभयो। सोधेकोमा के भने त्यो ड्याम बन्यो, एउटा चाहिँ सैद्धान्तिक प्रश्न छ मेरो, त्यो ड्याम बन्यो भने यो मल्टिपर्पस यो बहुउद्देशीय योजना हो कि होइन? यो बिजुली मात्रै हो कि सिँचाइ पनि हो? पहिले यसको जवाब दिनु पर्यो। बहुउद्देशीय योजना यो हो भने यो योजनाबाट निस्केको पानीले, जुन तपाईँले ड्याम बनाएर त्यत्रो ठुलो ड्याम बनाएर जब पानी जम्मा गर्नुहुन्छ, त्यो पानीले हाम्रो मित्र राष्ट्र भारतमा 15 लाख हेक्टरमा सिँचाइ हुन्छ। 15 लाख हेक्टरमा सिँचाइ हुन्छ। ड्याम बनाउँछौँ हामी बिजुलीको लागि भनेर, पैसा लिन्छौँ बिजुलीको लागि भनेर, होइन, सबै कस्ट चाहिँ बिजुलीमा जोडिन्छ। तर 15 लाख हेक्टर सिँचाइ भारतमा हुन्छ भने भारत र नेपालको बिचमा यसरी फाइदा हुँदाखेरि भारतले पनि नेपाललाई के दिनुपर्छ भन्ने सिद्धान्त तय भएको छ कि छैन? छ कि छैन? त्यो जलस्रोत मन्त्रीले बताउनु पर्यो नेपाली जनतालाई। यो भारतीय मन्त्रीहरूसित नेपालको समझदारी भएको छ। हेर्नुहोस् कि नेपालले ठुल्ठुला ड्याम आफ्नो देशमा बनाउँदाखेरि त्यसबाट निस्केको पानीले भारतलाई फाइदा भयो भने भारतले त्यो फाइदाको केही प्रतिशत नेपाललाई दिनेछ भनेर समझदारी भएको छ। कसको बेला पाला भएको छ? लक्ष्मण घिमिरे जलस्रोत मन्त्री भएको बेला भएको छ यो समझदारी। त्यो बेलाको जलस्रोत मन्त्री चाहिँ भारतको। म अहिलेको मन्त्रीलाई के भन्छु, यो सिद्धान्तलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? यो बहुउद्देश्य हो कि होइन? बहुउद्देश्य हो भने बिजुलीबाट यहाँका अहिलेका विशेषज्ञहरूले के भनेका छन् भने बिजुलीबाट नेपाललाई 170 मिलियन डलर वर्षको आम्दानी हुन्छ, 170 मिलियन। सिँचाइबाट फाइदा कति हुन्छ? 15 लाख हेक्टर गर्दाखेरि 400 मिलियन डलर हुन्छ। त 400 मिलियन डलरको फाइदा तपाईँ छुट्टै सित्तै दिइराख्नु भएको छ। सित्तै दिनु हो भने त्यही नीति हो त भन्नुहोस् न। हामीले अन्त्य बेला के भन्नु पर्यो भने भारतलाई नेपालले 400 मिलियन डलर यो ड्याम बनाएर आर्थिक सहायता भारतलाई दिएको छ भनेर भन्नु नि त। त्यसो भएदेखि भन्नुहुन्थ्यो हो कि त्यही भनौँ होइन, हामीले पनि दियौँ भने त, हामीले जस्तो भारतले हाम्रो सहयोग गरेको छ हामीले पनि सहयोग गऱ्यौँ, ल वर्षको 400 मिलियन डलर हामीले दिइदियौँ, त्यही भनौँ। होइन भने बिजुलीलाई त्यो रकम खर्च हुन्छ बिजुलीमा, बिजुलीको लागि ड्याम बनाउनुको लागि, र तपाईँले पैसा असुल्नुपर्छ त्यो बिजुलीको आम्दानीबाट असुल्नुपर्छ। तर बिजुलीको आम्दानीबाट आउने भन्दा धेरै बढी फाइदा चाहिँ अर्को देशलाई भइरहेछ भने यसमा नेपाल सरकारको हाम्रो जलस्रोत मन्त्रीजीको निर्णय के, नीति के? जबकि पहिले पहिले नै भइसकेको छ एउटा समझदारी भारत र नेपालको बिचमा कि यसरी नेपालले ड्याम बनाएर फाइदा भयो भनेदेखि भारतले पनि त्यसमा नेपाललाई सहयोग गर्ने। यो कहाँ छ यो नीति अहिले? यसको बारेमा उहाँले हामीलाई बताउनु पर्यो।
बिजुली
म अर्को कुरा भन्छु, म यो त एउटा नीतिगत कुरा हो। दोस्रो कुरा, यो गेजुवा भन्ने कम्पनी चाहिँ ले अहिले उहाँहरूले भनेअनुसार यो पनि बडो रहस्यमय छ तपाईँको। प्रचण्डजी जाने 2 दिन अगाडि अचानक बोलाएर सारालाई बोलाएर चाहिँ उहाँले सही गर्नुभयो। शेरबहादुरजी आइसकेपछि होइन यो हामी आफै बनाउँछौँ, हामीले नै आफै पैसा उठाउँछौँ भनेर उहाँहरूले निर्णय गरेर एउटा प्रतिवेदन पनि बनाउनु भएको छ। प्रतिवेदनमा छलफल गरेर गरौँ, प्रतिवेदन बनाउनु भएको छ। त्यो प्रतिवेदनलाई अब अहिले नेपाल सरकारले त्यो बेलामा योजना आयोगले बनाएको प्रतिवेदनलाई, त्यो बेलामा नेपाल सरकारले योजना आयोगको बनाएको प्रतिवेदनलाई अहिले त्याग्नुपर्ने औचित्य के? किन त्यो बेलामा योजना आयोगले योजना आयोग त अहिले पनि छ नि। हुन त अहिलेको योजना आयोग नाम मात्रकै हो। योजना आयोगको उपाध्यक्षको यदि अलिकति दम छ भने उहाँले त्यो प्रतिवेदन हेर्नु पर्यो। त्यो उहाँकै संस्थाले बनाएको प्रतिवेदन हो त्यो। त्यो प्रतिवेदनमा नेपाल आफैले बनाउने भनेर भनेको छ त्यो प्रतिवेदनमा, र हामी यसरी साधन स्रोत जुटाउँछौँ पनि भनेको छ। अब ठिक छ, ल अहिले उहाँहरूले निर्णय गर्नुभयो, हामी त 2/3 सरकार, हामीले के निर्णय गर्ने किन नपाउने?
त्यो योजना आयोग को हो? अस्तिको योजना आयोग, अहिलेको योजना आयोगले के भनेको छैन, फेरि चुप लाएर पैसा त्यसलाई भन्ने हिम्मत पनि छैन। उहाँले निर्णय गर्नुभयो भने मेरो उहाँहरूलाई के प्रश्न भनेर भनेदेखि त प्रति युनिट बिजुलीको कस्ट कति आउँछ त, कति पर्छ, त्यो नेपाली जनतालाई भन्नु पर्यो। र अहिले के देखिएको छ भनेर भनेदेखि गेजुवा कम्पनीको अहिलेसम्मको काम कारबाहीले के देखाएको छ भने ठेक्का लिने, काम गर्छु भनेर भन्ने, पछि भ्यारिएसन भयो यस्तो अवस्थाले भनेर, जस्तो चिलिमेमा यति अरब भने त्यसको झन्डै डबल भयो। भनेको मतलब एउटा तपाईँले 1 करोडमा तपाईँले मलाई घर बनाउनु ठेक्का दिनुभयो होइन, ठेक्का सही भयो, अनि पछि तपाईँले के हेर्नुहोस् आधा बनाइसकेपछि हेर्नुहोस् तपाईँको त यहाँ यो यस्तो पनि रहेछ, यस्तो पनि रहेछ, यस्तो पनि रहेछ, 5 करोड लाग्ने भयो। अब आधा बनिसक्यो, छोडाउन पनि कसरी?
त्यसो हो भने जस्तो
त्यो स्थितिमा पुग्ने हो, त्यो स्थितिमा पुग्दैन भन्ने ग्यारेन्टी के? यदि चीनबाटै त्यहाँबाट त्यहाँ त्यो कम्पनीले पैसा ल्याउने हो भनेर भनेदेखि अरू कम्पनीलाई पनि किन प्रतिस्पर्धा नगराउने चिनिया कम्पनीहरूलाई, एउटालाई मात्रै किन, जसको रेकर्ड नेपालमा एकदमै रद्दी रेकर्ड छ, ब्ल्याकलिस्टमा पर्ने रेकर्ड छ, त्यसप्रति तपाईँको मोह किन? ठिक छ, मित्र राष्ट्र चीनबाट यदि ऋण लिएर गराउने हो भने ऋण लिएर आउनुहोस् र यो शर्तमा कुन कुन कम्पनीले ऋण ल्याएर तपाईँहरू बनाउन सक्नुहुन्छ, लाउनुहोस् टेन्डरमा भनेर किन नजाने, किन नजाने भन्दाखेरि त के भने स्पष्ट के देखिन्छ भनेदेखि चाहिँ भोलि गएर 1 अरब भनेर सुरु गर्ने हुँदाखेरि 3 अरब हुने, बिचमा चाहिँ तपाईँको नेपाली जनतालाई शोषण गर्ने यो षड्यन्त्र त होइन, यो होइन भनेर भनेदेखि छलफल गर्नुहोस् हामीसित,
र यति कुरा गर्दा गर्दै जस्तो सुखी नेपाली समृद्ध नेपालको परिकल्पनासँगै पारवहन सम्झौताका कुराहरू, जस्तो भारतसँगै निर्भर रहनुपर्ने कुरामा चीनसँग गएका समुद्री बन्दरगाहसम्मका पहुँचका कुराहरू पछिल्ला समय यी पनि त उपलब्धि हुन् नि, होइन र?
म तयार छु। होइन, त्यो फेरि म भन्छु तपाईँ चीनसितको जुन सम्झौता भएको छ, पारवहन चीनसित चाहिँ गर्न जाने, नेपालले चाहिँ पारवहन अधिकार पाउनुपर्छ भन्ने जुन कुराहरू भएको छ त्यो सकारात्मक कुरा हो, त्यसको फेरि म समर्थन गर्छु। हेर्नुहोस्, म भएको कुरोलाई राम्रो कुरोलाई नराम्रो भन्ने पक्षमा छैन, त्यो नेपालको हितमा छ, त्यो हितमा छ।
यो सरकारको सफलता पनि त हो नि, होइन र?
र त्यसको सुरुवात कसरी भयो भनेदेखि भारतीय नाकाबन्दीको कारण त्यो सुरु भयो। त्यो बेलामा उहाँले साहस गरेकै हो, त्यो बेलामा हामीले समर्थन गरेकै हो, त्यो प्रक्रियालाई अगाडि बढाउनुहोस् भन्नेमा त हाम्रो पूर्ण समर्थन छ। तर त्यो एउटा आफ्नो पाटो छ भने, तर जुन तरिकाले उहाँले शासन सुरु गर्नुभएको छ यसले भ्रष्टाचारलाई बल दिएको छ, भ्रष्टाचारलाई उन्मुख शासन छ यो। र
भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि राजस्व सङ्कलनका कुराहरूदेखि लिएर पछिल्लो समय अर्थतन्त्रमा राम्रो टेवा पुगिरहेको छ भनेर पनि भनिराख्नु भएको छ नि।
राजस्व सङ्कलन त हेर्नुहोस्, राजस्व सङ्कलन अर्थमन्त्री हुनुहुन्छ, राजस्व सङ्कलन चाहिँ के छ भनेदेखि चाहिँ नेपालमा अहिले जुन तरिकाले आयात बढिरहेको छ, आयात के छ राजस्वको मुख्य स्रोत के त त्यही भन्सार कर भ्याट होइन, त्यसको स्रोत के, आयात के, त्यसको मुख्य कुरो के भने आयात हो, निर्यात केही पनि छैन।
आयात कर वृद्धिका कुराहरू पनि जोडिन्छन्।
कर वृद्धिका जुन कुरा छन्, आयात जुन तरिकाले बढिरहेको छ त्यसलाई तपाईँले त्यही हेरेर नै सबै कुरो उपलब्धि भन्ने चिज छैन। यदि तपाईँले निर्यात पनि बढाउन सक्नुभएको भएदेखि खोइ निर्यात बढ्न सकेको, खोइ निर्यातका उपलब्धिहरू कहाँ छन्? जति छ तपाईँ आयातै गरिराख्नु भएको छ भनेदेखि त यहाँ त के भनेदेखि नेपाल त यस्तो देश भइसक्यो कि भयभरका युवाहरूलाई चाहिँ बाहिर पठाउने, भयभरका युवाहरूलाई बाहिर पठाएर तिनीहरूले पठाएको पैसाबाट अनि आयात गरेर भन्सारको राजस्व आएपछि मैले ठुलो काम गरेँ भनेर भन्ने मनस्थितिमा हाम्रो आर्थिक चिन्तन यदि गएको छ भनेदेखि त्यो सरासर गलत हो।
त्यसो भए सरकारको जुन 6 महिने कार्यकाल सकिसकेको अवस्था छ, अब यो के भाषणमा मात्रै सीमित भइरहेको, काम केही गरेको छैन भन्ने कुरा हो यहाँको अन्तमा यही हो।
एकदमै एकदम एकदमै भाषणमा र एकदमै भाषणमा र सबैलाई एकदमै भाषणमा होइन, मैले भने सकारात्मक कुरा पनि मैले भने तपाईँको, त्यसलाई म फेरि समर्थन गर्छु। त्यो चिनसितको जुन किसिमको पारवाहनका कुरा भएका छन् त्यसलाई चाँडो लैजानुहोस्, त्यो कुरो समर्थन गर्छु। तर आन्तरिक रूपमा जसरी भ्रष्टाचारलाई बढावा गरेको छ, जसरी शान्ति सुरक्षा बिग्रेर गएको छ भन्दाखेरि उहाँले निर्मला पन्तको यस्ता भएका पनि छन् नेपालमा, एक वर्षपछि त्यसलाई चाहिँ हामीले पत्ता पनि लगाएका छौँ भनेर जुन हल्का तरिकाले लियो नि त्यो सरासर तपाईँको हेपेको हो। किनभने त्यहाँ त के भएको छ भने त्यो केटीको तपाईँको चाहिँ वस्तु जलाएको छ, प्रमाणको वस्तु जलाएको छ, भिडियोमा खिचेको छ, जलाएको छ। त्यस्तो गर्ने अधिकारी र त्यस्ता गर्ने अर्डर दिने अधिकारीलाई त इमिडिएटली समातेर थुनेर कारवाही गरेर बयान लिनु पर्थ्यो। खोइ सुशासन हो, सुशासन छैन अहिले।
सुशासन सकियो भन्ने कुरा हो।
अब के त भनेदेखि गृहमन्त्रीको एउटा चाहिँ गृह मन्त्रालयको टोली गयो भन्दाखेरि यहाँ प्रहरीले पनि काम गर्न दिएको छ नि, भन्नु पऱ्यो नि त आइजिपीलाई, ल यस्तो भयो तिमी चाहिँ कारबाही गर र तिम्रो जिम्मा हो भनेर आइजिपीलाई खोइ जिम्मा दिन सक्यो? प्रहरीलाई पनि मानहीन गराएको छ।
हस्,
गर्न खोजेको के हो? यही हो सुशासन।
समय अभावका कारण लामो कुरा गर्न सकिन, समय दिनुभयो, कुराकानी आएर गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, 2/3 बहुमत प्राप्त गरेको यति बेला सरकार छ, यसले सरकारलाई झन बलियो बनाएको छ। यो सरकारको 6 महिनाको कार्यकाल पनि सकिसकेको अवस्थामा निकै उपलब्धि हासिल गरेको स्वयं सरकारले बताउँदै आइरहेको छ। यद्यपि सोचे जति राम्रो काम नगरेको भन्दै आन्तरिक रूपमै आलोचना भइरहँदा नेपालको अर्थतन्त्र, परराष्ट्र नीति, भ्रष्टाचार लगायत सरकारमाथि उठिरहेको प्रश्नको विषयमा छलफल गर्ने यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष एवं पूर्व अर्थ तथा परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनी। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।